चलचित्र पत्रकारितामा सधैँ पहिलो नम्बरमा आउने नाम हो प्रकास सुबेदी। लामो समयबाट पत्रकारितामा सक्रिय रहेका सुबेदी विवादमा पनि पर्ने गर्दछन्। उनका कार्यक्रम जति सफल रहेका छन् त्यति नै विवादास्पद पनि। तितो यथार्थ बोल्ने पत्रकारको रूपमा आफूलाई स्थापित गराएका सुबेदीले आफूलाई लगातार ज्यान मार्ने धम्की आइरहेको बताएका छन्। उनले आज आयोजित एक पत्रकार भेटघाट कार्यक्रममा यस्तो खुलासा गरेका हुन्। मङ्सिर 7 गतेबाट रिलिज तयारीमा रहेको चलचित्र तेल भिसाको ट्रेलर रिलिज कार्यक्रममा उनले यो बारे बताएका छन्। उनले विभिन्न नम्बरबाट आफूलाई पटक पटक ज्यान मार्ने धम्की आएको र यसको लागि प्रहरीकोमा पुगेको जनाएका छन्। हिन्दी भाषामा फोन गर्दै 2 करोडको सुपारी मिलेको भन्दै पटक पटक धम्की आएको उनले उल्लेख गरेका छन्।